बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा सञ्चार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले विगत 6 महिनाको कार्यकालमा भएका कामलाई उपलब्धिमूलक भन्नुभएको छ। मन्त्री खनालले भने बमोजिम मन्त्रालयले प्रगति भनेका कुराको लाभ वास्तविक किसानमा पुग्यो कि पुगेन, त्यो भने कुरेर केलाउनु पर्ने भएको छ। लगायत विभिन्न विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ। कृषि क्षेत्रको गुणात्मक विकास अपरिहार्य भएको बताउँदै कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले आयमूलक, व्यावसायिक र निर्यात योग्य कृषिमा प्राथमिकता रहेको बताउनु भएको छ। आफूले सम्पन्न गरेका विगत 6 महिना कार्यकालको उपलब्धि सार्वजनिक गर्ने क्रममा मन्त्री खनालले उत्पादनमा वृद्धि गर्ने दिशालाई प्राथमिकता दिनुभएको हो।
हामीले यो मन्त्रालयको पदबहाली गरेको आज 6 महिना पुगेको छ र यो 6 महिनाको अन्तरालमा हामीले गरेका केही कार्य प्रगति अथवा मन्त्रालयले अगाडि सारेको 58 बुँदेमा हामीले यी कामहरू गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यो प्रतिबद्धता अनुसार हाम्रा काम के कति भए र कुन रूपमा अगाडि बढिरहेका छन् र यी कार्य जुन प्रारम्भ गरेका छौँ अथवा अगाडि बढाएका छौँ यसले नेपालको कृषि र कृषिबाट सृजित एउटा अर्थतन्त्रलाई कहाँसम्म टेवा पुर्याएको छ र यसको विकासको अवस्था के छ भनेर एउटा समीक्षा पनि केही दिन अगाडि हामी त्यो 58 बुँदालाई हामीले एक एक बुँदागत रूपमा त्यसको समीक्षा पनि गऱ्यौँ र त्यसैको आधारमा अहिले भए गरेका कामहरूलाई यहाँहरूका अगाडि हामीले राख्दैछौँ।
मन्त्री खनालले विगत 6 महिनामा कानून, अनुसन्धान, उत्पादन, बजार प्रवर्धन, खाद्य स्वच्छता, डेरी तथा पशु नस्ल सुधार, कृषि पर्यटन, भूमि व्यवस्थाको क्षेत्रमा महसुस योग्य प्रगति भएको दावी गर्नुभयो। कृषि, पशुपन्छी, भूमि तथा सहकारी क्षेत्र विकासका लागि मन्त्री खनालले वैशाख 23 गते अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनासहित 58 बुँदे रूपान्तरण मार्गचित्रबाट यात्रा सुरु गर्नुभएको थियो। अहिले खाद्य स्वच्छता नीति, अलैँची नीति, खाद्य तथा खाद्य सम्प्रभुता ऐन, जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074, कृषि जैविक विविधता 2075, भेटनरी ऐन, संक्रामक रोग नियन्त्रण ऐन लगायतका कानून निर्माण, संशोधन र तर्जुमा भएका छन्। यसलाई मन्त्री खनालले महत्त्वपूर्ण उपलब्धिका रूपमा हेर्नु भएको छ।
कृषि क्षेत्रको बृहत्तर र अग्रगामी विकासका लागि विद्यमान भूस्वामित्वलाई नयाँ दृष्टिकोणले वर्गीकृत र परिभाषित गर्नु आवश्यक छ। कृषियोग्य भूमिमा भइरहेको तीव्र खण्डीकरणलाई निरुत्साहित तथा बाँझो जमिनलाई व्यवस्थित र नियमन गर्दै कृषि उत्पादन र उत्पादकत्व बढाउने कृषिमा विविधीकरण, आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरण र प्रविधिकरण गर्नु नेपालको सन्दर्भमा अपरिहार्य भइसकेको छ। यी विविध सवालको उचित सम्बोधन मार्फत समृद्ध नेपाल र सुखी नेपालीको मूल लक्ष्यलाई साकार पार्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आफ्नो काम अगाडि बढाएको छ। मैले 2074 साल चैत्र 2 गते कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रीको पदभार ग्रहण गरेँ। यसै अवधिमा 2075 वैशाख 23 गते कृषि, पशुपन्छी, भूमि तथा सहकारी क्षेत्र विकासको रूपान्तरणसहित मैले 58 बुँदे रूपान्तरणको मार्गचित्र सार्वजनिक गरेँ र उक्त मार्गनिर्देशक सिद्धान्त अनुरूप मन्त्रालयले आगामी दिनमा दृढतापूर्वक कार्यान्वयन प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाइरहेको पनि छ।
किसान पेन्सनका लागि कानूनी मस्यौदा तयार भएको छ। उन्नत जातको बिउको प्रवर्धन तथा प्रतिस्थापन दरमा वृद्धि ल्याउने उद्देश्यका साथ 61 जिल्लामा 369 मेट्रिक टन मकैको बिउ, 5.3 मेट्रिक टन मुङको बिउ र 1 मेट्रिक टन सिमीको बिउ अनुदानमा वितरण भएको छ। त्यस्तै विभिन्न बालीका 40वटा जाति सूचित गरिएको छ। मन्त्रीले देखाउनु भएको यो प्रगति मन्त्रालय र कागजमा हो कि वास्तविक किसानमा लाभ पुगेको छ, त्यो भने केलाउन बाँकी नै छ।
होइन र नयाँ कार्ययोजनाहरू अगाडि बढाउनुपर्छ भन्नेमा मन्त्रालय।
मनमुरी कृषि सहकारी संस्थाले सदस्य किसानहरूका लागि 3 दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। व्यावसायिक कृषि गरिरहेका किसानहरू काममै व्यस्त रहन्छन्, उनीहरू स्वास्थ्य परीक्षणमा उति ध्यान पुर्याउँदैनन्। यसका कारण किसानमा ठूलो र जटिल रोग नलागोस्, सम्भावित रोगको समयमै पहिचान गर्न सकियोस् भन्ने उद्देश्यले यस प्रकारको शिविर आयोजना गरिएको आयोजकको भनाइ छ।
हाम्रो जुन यो संस्थाका जुन सदस्य हुनुहुन्छ, सदस्यहरूलाई हामीले निरोगी राख्ने हाम्रो एकदम उद्देश्य हो। निरोगी पनि कस्तो भने यो आयुर्वेदिकबाट, हामीले यो कुन एलोपेथी औषधिबाट होइन कि हामीले आयुर्वेदिकबाट कसरी निरोगी बन्न सकिन्छ र उहाँहरूलाई तन्दुरुस्त कसरी बनाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य भनेको त्यही नै हो।
सुस्वास्थ्य हस्पिटलको सहयोगमा भएको शिविरमा कम्मर दुख्ने, गर्दन दुख्ने, घुँडा दुख्ने, नसा च्यापिएको, हड्डी खिएको, बाथ, पिनास, माइग्रेन, प्यारालाइसिस रोग पहिचान र प्राकृतिक उपचार पद्धतिबाट उपचार गरिएको छ।
सुस्वास्थ्य अस्पताल निजी क्षेत्रको प्राकृतिक चिकित्सा अस्पताल हो। प्रत्येक प्राइभेट सेक्टरको corporate social responsibility हुन्छ। हामी चाहिँ विभिन्न ठाउँमा हेल्थ क्याम्पहरू फ्री क्याम्प गर्ने लक्ष्य नै हो हाम्रो। हामीले यो आफ्नो चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि धेरैवटा हेल्थ क्याम्प गर्छौँ। यो वर्ष चाहिँ हामी 75-76मा विशेष गरी 10वटा निःशुल्क स्वास्थ्य शिविर गर्ने भन्ने हाम्रो लक्ष्य पनि लिएका छौँ विभिन्न ठाउँमा। यसमा चाहिँ एउटा त प्राकृतिक चिकित्साबाट मान्छेहरूलाई स्वास्थ्य लाभ दिनु हो। उपचार भनेको खालि औषधि खाने मात्रै भनेर बुझ्नुहुन्छ, त्यसलाई चाहिँ चिर्नको लागि पनि प्रत्येक ठाउँ ठाउँमा यो प्राकृतिक चिकित्सा, अकुपञ्चर, फिजियोथेरापी, आयुर्वेदको चाहिँ प्रचार दिने र स्वास्थ्य सेवा दिने मेन उद्देश्य हो।
कागेश्वरी मनोहरा 8 कृषि बजार परिसरमा भएको उक्त शिविरमा 300 जनाले लाभ लिएका थिए।
यहाँ उपचार सुरुवात गर्ने बित्तिकै आज मलाई चाहिँ धेरै रिलिफ भएको छ अनि धेरै राम्रो भएको छ हैन। मेरो चाहिँ यो पिनास पनि थियो, टाउको एकदमै धेरै दुख्थ्यो, टाउको भारी हुन्थ्यो, जिउ दुख्थ्यो, यो ढाड चाहिँ म यस्तो सिधा बस्न सक्दैन थिएँ। अब हिजो र आजमै मलाई यति राम्रो फाइदा भएको छ, एकदमै राम्रो लाग्यो। मनमुरी कृषि सहकारीले वास्तवमा सुरुवातदेखि नै यस्ता थुप्रै धेरै राम्रो कामहरू गर्दै आइरहेको छ हैन। कृषकका हित हुने काम, एउटा यहाँको समाजलाई हित हुने काम, यस्ता थुप्रै सामाजिक कार्यहरू गर्दै आइरहेको छ। त्यसले गर्दा म मनमुरी कृषि सहकारी संस्थालाई एकदमै हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
उहाँदेखि आएर यहाँको मान्छे, पीडित मान्छेहरूलाई जुन निःशुल्क उपचार गराउनु भयो, त्यसको लागि सुस्वास्थ्य हस्पिटल र मनमुरी सहकारीलाई विशेष धन्यवाद दिनुपर्छ। र यस्तो उपचार चाहिँ नि यो 3 दिन मात्रै नभइकन पछाडि पछाडि नै होस् भन्ने मैले चाहिँ नि आकाङ्क्षा राखेको छु।
यो टोल बस्तीमा नजिकको मान्छेहरू अब अहिलेको बेला के हो भन्दाखेरि यो कम्मर दुख्ने, ढाड दुख्ने, अनि नसा दुख्ने, टाउको दुख्ने विभिन्न समस्याहरू छन् जो घरबाट बाहिर जान पनि अलिकता अप्ठ्यारो मान्छन्। अलिकता एजको हिसाबले पनि अलिकता वृद्ध अवस्थामा पुगेका र अरू महिलाहरू पनि अलिकता अप्ठ्यारो मान्ने, त्यसको लागि यो लाभदायक छ जस्तो मलाई लाग्छ उनीहरूको लागि।
मनमुरी कृषि सहकारी संस्थाको आयोजनामा भएको उक्त शिविरलाई कागेश्वरी मनोहरा नगरपालिका र लायन्स क्लबले सहयोग गरेका थिए। सरकारले कालीमाटी तरकारी बजारमा सञ्चालित 51वटा स्टल खारेज गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीका अनुसार 25वटा स्टललाई सफाई दिइएको छ। त्यस्तै सामान्य त्रुटि देखिएका 16वटा स्टलसँग कागजात माग गर्ने निर्णय गरिएको छ।
कालीमाटी तरकारी बजारको बेथिति अन्त्य गर्न गत जेठमा गठन गरिएको कालीमाटी फलफूल तथा तरकारी बजार समितिले कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति अन्तर्गत रहेका कालीमाटी र बालाजुका तरकारी बजार अनुगमन गरी 98 स्टललाई रातो सूचीमा राखेर स्पष्टीकरण मागेको थियो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार खारेजीमा परेका 57 स्टलमध्ये 48वटा कालीमाटी बजारका र 9वटा बालाजु बजारका छन्। भदौ 19 गते बसेको समितिको बैठकले सो बजारका 6वटा स्टल खारेजी गरेको थियो। समितिले एउटा सटरको मूल्य न्यूनतम 7,000 देखि अधिकतम 20,000 रुपैयाँ निर्धारण गरेको छ। अनुगमनका क्रममा बिचौलिया व्यापारीले ती स्टल 1 लाखदेखि 3 लाखसम्म लिएर भाडामा दिएको तथ्य फेला पारेपछि स्पष्टीकरण सोधिएको थियो। कृषि बजार व्यवस्थापनका लागि कृषि मन्त्रीको नेतृत्वमा समय समयमा अनुगमन हुने गरेको छ। पछिल्लो अनुगमनका क्रममा कालीमाटी फलफूल तथा तरकारी बजारको वस्तुस्थिति हेरिएको थियो। त्यसपछि जेठ 25 गते बसेको बैठकले दोषी व्यवसायीलाई 4 भागमा वर्गीकरण गरेको थियो, जसमा कार्यविधि पूर्ण रूपमा उल्लङ्घन गर्ने 98 जनालाई रातो, अलिक कम उल्लङ्घन गर्ने 131 जनालाई निलो, सामान्य नियम उल्लङ्घन गर्ने 209 जनालाई पहेँलो वर्गमा वर्गीकरण गरेको थियो। मन्त्रालयका अनुसार पूर्ण रूपमा नियम पालना गर्ने व्यापारीको संख्या 151 रहेको छ।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, साल्ट ट्रेडिङ कर्पोरेसनले गएको एक वर्षअघि बजारमा ल्याएका दुई प्रकारका मलहरू एमोनियम सल्फेट र सिंगल सुपर फस्फेट मलसँग किसानको सम्बन्ध र प्राप्त लाभलाई आज हामी कुराकानीको विषय बनाउँदैछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा कर्पोरेसनका विभागीय प्रबन्धक ब्रजेश झा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एमोनियम सल्फेट र सिंगल सुपर फस्फेट नेपालमा यहाँहरूले ल्याउनु भएको पनि एक वर्ष भयो। कृषकहरूको मल प्रयोगको प्रतिक्रिया कस्तो पाउनुभयो?
एसएसपी को कुनै अल्टरनेटमा हामीले दिएको होइन। जुन सिङ्गल सुपर फस्फेट मल या त प्लेनमा या बोरोन या जिङ्क फोर्टिफाइड तीन थरी छ यो। अहिलेको विज्ञहरूले दिनुभएको राय अनुसार जिङ्कको डिफिसियन्सी प्रशस्त देखियो। प्रशस्त जिल्लाहरूमा, धेरैजसो जिल्लामा जिङ्क डिफिसियन्सी देखिएको छ माटोमा चाहिँ। त्यसले गर्दाखेरि जिङ्क फोर्टिफाइड फर्टिलाइजरको आवश्यक छ, या त कुनै मिश्रणको हिसाबले दियोस् या डाइरेक्ट दियोस्। त्यसैले हामीले यो एसएसपीलाई एउटा अध्ययन गराए पश्चात जिङ्क फोर्टिफाइड पनि हामीले सप्लाई गर्नुपर्छ भनेर गएको हो। अब यो एसएसपीमा खास गरेर जुन क्याल्सियम र सल्फर यो दुईटै थरी भएको हिसाबले क्याल्सियमले माटोको अम्लीयपनलाई कन्ट्रोल गर्ने र सल्फरले स्पेसली तोरी बालीलाई, अरू बालीहरूमा पनि आवश्यक पर्छ तर खास गरेर तेलहन बालीलाई अत्याधिक राम्रो गर्ने भएकोले र यसको रिस्पोन्स हामी अहिले आएर यति राम्रो देख्यौँ कि पश्चिम नेपालका किसानहरूले हामीलाई सिधै भन्नुभयो 20 वर्षपछि यस्तो तोरी फल्या छ हाम्रो भनेर भन्नुभएको छ। धेरै राम्रो रिस्पोन्स आएको छ।
मलको प्रयोग किसानमाझ बढीभन्दा बढी लाभान्वित हुनका लागि के कस्तो कार्यहरू गर्दै आउनु भएको छ?
सबभन्दा पहिले त हामीले अहिलेसम्म करिब 80 स्थानमा तालिम नै सञ्चालन गऱ्यौँ। 80 स्थानमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, र त्यसबाट प्रत्यक्ष रूपमा 5000 भन्दा बढी जनतालाई, किसानलाई हामीले सहभागी गराएका छौँ। र यो यसरी हो, युरिया, पोटास, डिएपी नभएको बेलामा अथवा भएको बेलामा पनि सन्तुलित मलको प्रयोगको लागि एसएसपीको प्रयोग गर्नुपर्छ भनेर हामीले एडुकेट गऱ्यौँ। त्यो कुरा तालिम मार्फत त्यो कुराको जानकारी गरायौँ, या ब्यालेन्स केमिकल फर्टिलाइजरको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ, जसको परिणाम अन्तर्गत नै यो कुरा आएको हो। उहाँहरूले प्रयोग गर्न थाल्नुभयो र अहिले आएर त्यसले सकारात्मक रिजल्ट ल्याएको छ।
मल वितरणसँगै यहाँहरूले किसानलाई गुणस्तरीय माटो व्यवस्थापनमा कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
हामीले जहाँ जाँदा पनि हामीले एउटै कुरा भन्छौँ, जस्तै यदि ब्यालेन्स फर्टिलाइजरको युज गर्न सकिएन भने त्यसले माटोमा अनावश्यक फिलरको उपस्थिति जनाइदिन्छ, माटोको केमिकल स्वरूपलाई परिवर्तन गरिदिन्छ। जस्तै माटो अम्लीय भयो भने त्यहाँ जतिसुकै युरिया हाले पनि त्यो ठाउँमा चाहिँ फसल हुन सक्दैन। अम्लीय भएको खण्डमा त्यसलाई पहिले अम्लीयपनलाई न्युट्रलाइज गर्नु पर्यो, पिएच स्ट्यान्डर्डमा ल्याउनु पर्यो, जुन जुन बालीको लागि जति चाहिने त्यस हिसाबको। त्यसपछि त्यसमा युरिया दिने कि पोटास दिने कि सल्फेट दिने कि फस्फेट दिने कि के दिने हो, जिङ्कको डिफिसियन्सी छ कि बोरोनको छ कि मोलिब्डेनमको छ कि अथवा मेजर फर्टिलाइजर र माइनर भनौँ न, माइनर फर्टिलाइजरको रूपमा जुन रहेका छन् त्यसमध्ये के डिफिसिट छ त्यो सोइलमा, त्यसपछि चाहिँ निर्धारण हुने कुराहरू हो यो, होइन। हामीले यो जुन केमिकल फर्टिलाइजरलाई सिधै प्रयोग गर्नुहोस्, यसको साइड इफेक्ट छैन भनेर भनेका छैनौँ। हामीले जति बेला पनि यसलाई चाहिँ प्राङ्गारिक मल पनि तपाईँले सोही सरह प्रयोग गर्नुहोस् है, तपाईँले गर्नुपर्छ। घरमा भएको स्याउला अथवा जे हुन्छ, गाई भैँसीको मलमूत्र छ अथवा के छ, उहाँहरूले त्यो प्रयोग गर्न सक्ने, त्यो पनि प्यारलली दिनुपर्छ खेतमा। त्यो दिन सकिएन भने हुँदैन, त्यसले माटोलाई राम्रो बनाइराख्न मद्दत पुर्याउँछ जुन हाम्रो प्राङ्गारिक मल छ त्यसले। त्यही भएर हामी त्यसरी एजुकेट गरिरहेको हुन्छौँ। हामीले हाम्रो मल मात्रै प्रयोग गर्नुहोस् भनेर कहिले भन्दैनौँ। त्यसरी चाहिँ
मलको बारेमा जानकारी नभएका किसानलाई एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेटको बारेमा कसरी चिनाउनुहुन्छ?
अमोनियम सल्फेटमा नाइट्रोजन र सल्फर छ, दुइटै छ। यो चाहिँ टप ड्रेसिङको रूपमा पनि प्रयोग गर्न सकिने, जस्तै माथिबाट बिरुवा उम्रिसकेपछि छर्ने टप ड्रेसिङको रूपमा चाहिँ युज गर्न सकिने फर्टिलाइजर हो। तर एसएसपी चाहिँ तपाईँको माटो खेत जोत्दाखेरि नै प्रयोग गर्नुपर्छ, यसलाई टप ड्रेसिङको रूपमा प्रयोग गर्न सकिँदैन। त्यही भएर यो फरक छ। र यो बहुपोषणयुक्त मल भएको कारणले गर्दाखेरि एसएसपी अथवा अमोनियम सल्फेट एएस दुईटै चाहिँ बहुपोषणयुक्त मल भएको कारणले गर्दाखेरि र यिनीहरूको जुन एउटा माटोमा बिस्तारै छोड्ने जुन एउटा नेचर छ, त्यसले यो बालीले त्यहाँ हामीले माटोमा दिएको सबै तत्त्व लिन सकेन भने अर्को बालीलाई पनि काम लाग्छ। एउटा एक्स्ट्रा खुबी यसको त्यो पनि हो, जसले गर्दाखेरि लङ टर्ममा अब अहिले दिएको चिज अहिले नै खायो भन्ने छैन, त्यो भोलि आउने बाली भोलि हामीले युज गर्ने जुन रोप्छौँ अथवा खेती गर्छौँ त्यसमा पनि त्यो कुराको प्रयोग भइरहेको हुन्छ, हामीले नदेखिकनै। त्यही हिसाबले यो चाहिँ अरूभन्दा बेटर हो भनेर हामी भनिरहेछौँ।
यो मलहरूको बिक्री प्रणाली के हो र किसानले सहजतापूर्वक पाउन के गर्नुपर्छ?
नेपाल सरकारले रासायनिक मल बिक्री गर्नको लागि कृषि मन्त्रालय मार्फत, अब पहिले जिल्ला कृषि विकास कार्यालयहरू मार्फत लाइसेन्स दिन्थ्यो र त्यस्ता लाइसेन्स धारक हामी सबैलाई दिन सक्छौँ। खास गरेर यो गैर अनुदानित भएकोले अनुदानित मलको लागि जिल्ला कृषि विकास कार्यालयले रासायनिक मल बिक्री कमिटी मार्फत नै सिफारिस गरेपछि मात्रै दिने हो। तर यो गैर अनुदानित मललाई हामी उनीहरूले जसलाई विक्रेताको रूपमा राख्न मिल्छ, रासायनिक मल बेच्न मिल्छ तपाईँले भनेर एउटा लाइसेन्स दिनुहुन्छ उहाँहरूले। ती लाइसेन्स धारक हामी जुनसुकै संस्था, व्यक्ति, सहकारीलाई दिन सक्छौँ हामी। यसमा त्यस्तो कुनै बाउन्ड्री छैन कि नेपाल सरकारबाट सिडिओ कार्यालयबाट तोकिएपछि मात्रै पाउने भनेर छैन यसमा चाहिँ होइन। उपलब्धता यो हामीले अनुदानको एउटा सीमा हुन्छ। युरिया डिएपी पोटासमा हामीलाई 30% मात्रै, करिब करिब 30%को हाराहारीमा मात्रै नेपाल सरकारले छुट्याएको बजेटबाट पाउने हो साल्ट ट्रेडिङले, बाँकी 70% एआइसिएलले पाउँछ। तर यो मल हामी आफैले चाहिँ ल्याउने भएको र यसमा नेपाल सरकारको अनुदान छैन, जसले गर्दाखेरि हामी जति पनि मागेको परिमाणमा पनि दिन सक्छौँ। हजुर, त्यही भएर यसको उपलब्धतामा कुनै समस्या छैन र किसानहरूले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क राखेर लिन सक्नुहुन्छ।
किसानहरूको माग र मलको बजारको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
तर एकदमै राम्रो रिस्पोन्स छ। मलाई लाग्छ करिब करिब 12,000 मेट्रिक टनभन्दा माथि हामीले गत वर्ष बेचिसकेका छौँ। 12,000 मेट्रिक टन भनेको अब राम्रै परिणाम हो। हुन त अब त्यो स्टार्टिङ भएकोले अलि सुरुवातीमा थोरै देखिन्छ, तर यो राम्रो रिस्पोन्स आएको हामीले फिल गरिरहेछौँ।
कुन कुन बालीको लागि उपयोगी छ सिङ्गल सुपर फस्फेट?
अहिले यो जस्तै धान, गहुँ, मकै लगायत तरकारीमा पनि अति नै उपयोगी छ। खास गरेर तेलहन बालीको लागि यो नभई नहुने हो। यसमा भएका सल्फरले माटोमा यदि सल्फरको मात्रा कम छ भने त्यो त्यहाँ चाहिँ तेलहन बाली उत्पादन ह्रास हुन्छ। तेलहन बाली भनेपछि तपाईँको तोरी, सर्स्यौँ, सूर्यमुखी, रायो, काउली हैन आदि इत्यादि सबै त्यो तेलहन बाली अन्तर्गतै पर्छ हैन। र जसमा तपाईँको अर्कै झाँस फ्लेभर जुन हुन्छ नि, अलिक पिरो फ्लेभर, त्यो सल्फरले गर्दाखेरि आउने हो तेलहनहरूमा चाहिँ। त्यो तेलहन माटोमा यदि सल्फरको डिफिसिट छ भने उत्पादनै कम हुने र त्यो उत्पादन भएकोमा पनि जुन थोरो बहुत उत्पादन हुन्छ त्यसमा पनि त्यो राग झाँस चाहिँ हुँदैन त्यो तेलमा, त्यहाँबाट उत्पादित दानाबाट बनाएको तेलमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई विचार गर्नुपर्ने जस्तो लाग्छ मलाई।
अन्त्यमा किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रा किसान दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु कि गुणस्तरीय मल मात्रै प्रयोग गर्नुहोस्। कतै ब्रान्ड नभएका अथवा चोरी पैठारी गरी ल्याइएकाहरू प्रयोग गर्दाखेरि तपाईँको तत्कालीन क्षति मात्रै होइन, त्यस वर्षको बाली मात्रै बिग्रिने होइन कि भोलिको बाली समेत बिग्रिने सम्भावना हुन्छ, खेत बिग्रेर, खेतको माटो बिग्रेर। त्यही भएर गुणस्तरीय मलको प्रयोग गरौँ र आफ्नो उत्पादन बढाउँ भन्ने म भन्न चाहन्छु। धन्यवाद।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. Ooh. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, आंशिक पेसाको रूपमा सुरु गरेर व्यावसायिक कृषिमा रूपान्तरण गर्ने अखिल बयालकोटी चुनौतीका बीच सफलताका उदाहरण हुन्। प्रारम्भिक पेसाका रूपमा इलेक्ट्रोमेकानिकल इन्जिनियर अहिले सफल कृषि उद्यमी बनेका छन्। उनको सफलतालाई सेरोफेरोमा राखेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। इलेक्ट्रोमेकानिकल इन्जिनियर अखिल बयालकोटी फुर्सदको समयमा कृषि क्षेत्रमा भेटिन्छन्। गोर्खा नगरपालिका फिनाम वडा नम्बर 4 मा जन्मिएका अखिलले यसका लागि कृषि फार्म नै स्थापना गरेका छन्।
मेसिन औजारको काम गर्दा गर्दै अब यो अलिकति एग्रिकल्चरतिर खेतीपातीतिर तन मन ध्यान गएको कारणले यतापट्टि चाहिँ अब फलफुल खेती, फलफुलको साथसाथै तरकारी खेती, तरकारीको साथसाथै हर्ब्स खेती, अब यिनीहरूलाई चाहिँ अब हामीले प्रायः जसो चाहिँ तरकारीहरूलाई कसरी प्याकेजिङ गर्ने, फलफुललाई कसरी प्याकेजिङ गर्ने, हर्ब्सहरूलाई कसरी प्रशोधन गर्ने कुराहरू सिकाउँदा सिकाउँदै हामी अब त्यो अर्काले बनाएको तरकारी चाहिँ प्याकेजिङ गर्न सिकाउने, हामी आफै तरकारी पनि त उत्पादन गर्न सिकाउनु सकिन्छ भन्ने किसिमले एउटा चाहिँ 8-10 रोपनीमा रिसर्च गरेको यो। अब यो जनरल बजारमा पाइने तरकारीहरू छन्, फलफुल छन्, विषादीको मात्रा असाध्यै छन्। हुन त 8-10 रोपनीमा खेती गरेर यो विषादीको चाहिँ मात्रा घटाउन त सकिन्न नै, तर 10-15 जना प्रोफेसनल मान्छेहरूलाई र आफूलाई पनि त विषादी अर्ग्यानिक नभने पनि विषादी रहित तरकारी फलफुल त खान त पाइयो र खुवाउन पनि पाइयो भन्ने किसिमले चाहिँ यो मिक्स तरकारी, अब कोही काँक्रा, कोही बोडी, कोही काउली, कोही बन्दा, यिनीहरू चाहिँ यसरी चाहिँ टनेलमा राखेर विषादी नराखिकन जैविक मल यहीँको झारपात कुहाएर चाहिँ यसरी चाहिँ खेती रहर पनि भयो र तपाईँको चाहिँ व्यावसायिक तरिकाले बेचबिखन गऱ्यो भने पैसा पनि आउने भयो होइन, त्यो अनुसार यो काम गरिरहेको छ।
थानकोटको त्रिभुवन पार्कबाट 3 किलोमिटर माथि अखिलको फार्म छ। एबिसी एग्रिकल्चर एन्ड रिसर्च सेन्टरका नाममा सञ्चालन भएको यो फार्म 10 रोपनी क्षेत्रफलमा फैलिएको छ। यहाँ उनले किबी, जापानिज हलुवावेद, कागती लगायतका फलफुलका बोटसँगै विभिन्न प्रकारका बेमौसमी तरकारीहरू, सीताके च्याउ, बासमती भटमास, पारिवारिक प्रयोजनका लागि माछा पालन समेत गरेका छन्। 3 लाख रुपैयाँबाट सुरु गरिएको उनको व्यवसायमा अहिले 85 लाख रुपैयाँ लगानी पुगेको छ। उनले कृषिबाट मात्रै वार्षिक 6 लाख आम्दानी गर्छन्। इलेक्ट्रोमेकानिकल इन्जिनियर भएकै कारण पनि इन्टरनेट अध्ययनबाट फार्मका लागि प्रविधिहरू आफैले डिजाइन गर्ने गरेका छन्।
इजरायल जस्तो 33% मात्रै खेतीयोग्य जमिन भएकोले उसले वर्ल्डलाई तरकारी पुर्याइदिएको छ। हामी त सुनेको मात्रै हो, देखेको त छैन। तर त्यहीँको चाहिँ भिजुअलाइजेसन हेरेर, त्यहाँको चाहिँ फोटोहरू हेरेर नि मैले यो चाहिँ टनेलहरू मेरो आफ्नै डिजाइनले बनाइराखेको छु, यहाँ काम गरिराखेको छु।
समयको व्यवस्थापन गर्न सकियो भने कार्यालय र कृषि दुवैलाई अगाडि लैजान सकिन्छ भन्ने अखिलको सोच छ। उनलाई यो अवस्थामा आउन भने त्यति सजिलो थिएन। विगत सम्झना गर्दै अखिल।
कृषिमा त हरेक क्षेत्रमा चाहिँ चुनौतीजनक हुन्छन् नै। तपाईँको कृषि गर्नको लागि चाहिँ हावापानी, त्यस पछाडि गएर बिउ बिजन, त्यस पछाडि जमिन, सबैलाई चाहिँ समेटेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँको माटो एकदम असाध्यै राम्रो छ, पानी छैन होइन। अब पानी छ, माटो छैन, सबै कुराहरू हुनु पऱ्यो। अब एकचोटि यो चाहिँ भूकम्पको बेलामा अब नाम चाहिँ यहाँ पानीघाट, पानी पहिला चाहिँ प्रशस्त थियो, तर भूकम्पले यहाँको जनताले खाना पनि पाएन नि पानी। अनि यो खेतीपाती गर्नलाई अथवा बिरुवामा पानी लगाउनु त परै जाओस्, खाना पनि नपाउने स्थिति भयो। त्यस पछाडि अहिले चाहिँ माथि एउटा बोरिङ गरेको छ, 1000-1500 लिटर पानी आउँछ, त्यसैलाई नै व्यवस्थापन गरेर काम गरिरहेको छु।
विगत जे होस् वर्तमान सुखद छ। श्रम गरेपछि फल पनि पाइन्छ, रोजगारीको अवसर पनि सिर्जना भएको छ। उनलाई यसैमा खुसी छ।
कस्तो नराम्रो वन थियो यो। यहाँ बाबुले कस्तो राम्रो अहिले यो यस्तो बनाएको।
जङ्गल थियो,
पहिले त होइन भने त ऊ ए सिनो झाङ रुख सुख उहाँ आउनु भएर यो सबै सफा गर्नुभएको होइन।
ऊ यस्तो रुख थियो, ऊ यस्तो ठुल्ठुलो रुख,
यहाँ चाहिँ ठाउँ ठिक थिएन नि, अहिले त एकदम राम्रो भएको छ।
जङ्गल थियो नि यहाँ।
हामीले पनि त्यसदेखि काम गरिदिएको छ। दुई चार पैसा आउँदा पनि भएको छ। म एक दुई पैसा गहना पनि हालिरहेको छ यहाँ काम गरेर।
सिप पनि सिक्यो होइन, हामीले एउटा आइडिया पनि सिक्यो, अब बिरुवा बारेमा पनि सिक्यो होइन, हामीलाई आम्दानी पनि भयो, अलि रोजगार पनि मिल्यो, त्यस्तो हो।
काम पाएको छ, अब ज्याला पाएको छ, हामीलाई त तरकारीहरू पाएको छ पो आफै खानलाई, त्योभन्दा फाइदा के? टिप सिक्नु पनि पाएको छ आफूले नजाने कुरा।
फार्ममा उत्पादन गरेका फलफूल तरकारीहरू बिक्री गर्नलाई पनि समस्या छैन। तरकारी र फलफूल किन्न व्यापारी र उपभोक्ता उनकै फार्ममा आउँछन्। अखिल भन्छन्, उत्पादन र बिक्री वितरण तरिका मिलाउन सकियो भने यो कृषिमा पनि फाइदा छ।
यो पेसा अँगालिसकेपछि एउटा बिजनेस भ्यूले हेर्ने हो भने तपाईँले चाहिँ उत्पादन पनि गर्ने र बिक्री वितरण पनि आफैले गर्ने तरिका मिलाउनु भयो भने, मिलाउन सकियो भने राम्रो हुन्छ। अब उत्पादन गरिदिने अनि त्यस पछाडि अर्को चाहिँ व्यापारी चाहिँ गाडी बोकेर डोको बोकेर आएर अनि उसले चाहिँ लिएर गएर ऊ भयो भने त्यो कृषकलाई चाहिँ फाइदा छैन। म आफैले अनुभूति गरेको कुरा, आफैले उत्पादन गरेको चिज आफैले बेच्न सक्यो भने चाहिँ फाइदा छ।
उनको परिवारमा श्रीमती र दुई छोरा छन्। जेठो छोरालाई कृषि अध्ययनका लागि सिराहा पठाएका छन्। श्रीमती पिङ्की बयालकोटीले पनि उनलाई सघाउँछिन्।
योभन्दा अगाडि चाहिँ अब होइन के कस्तो जस्तो लाग्थ्यो मलाई, अब अहिले चाहिँ ठिकै राम्रै भइरहेछ, आम्दानीहरू पनि रमाइलै लाग्छ, ठिकै लाग्छ। कहिलेकाहीँ सँगसँगै झारू खल्छु उहाँसँगै, अनि अब तरकारीहरू टिप्दाखेरि अब गएर अब ल्याउने जोखिदिने सबै गर्छु। अनि काम गर्नेहरू आउँछन् 5 जना, तिनीहरूलाई अब हेर्ने कसरी कहाँ के के गर्नुपर्छ सबै हराएर जानुहुन्छ। मैले दिनभरि हेर्ने उनीहरूलाई, खाजाहरू यताउता सबै टाइममा दिने गर्छु।
कान्छो छोरा आयुष बयालकोटी पनि बाबुले गरेको कृषिमा खुसी छन्।
बाबाले पानी लाउँदाखेरि पाइप तानिदिन्छु, अनि माछालाई दाना हालिदिन्छु, पिठो मुछिदिन्छु, अनि बिउहरू रोप्दाखेरि माटो त्यो गरिदिन्छु, पुरिदिन्छु।
अखिल राज्यसँग कुनै अपेक्षा नभएको बताउँछन्। समस्या नभएर अपेक्षा नभएको भने होइन। किसान र राज्यको तालमेल नमिलेको हुँदा भने उनलाई दुःख लाग्छ। खेतीयोग्य जमिनको सदुपयोग र कृषिमैत्री वातावरण तयार पारेको खण्डमा नेपाली युवा विदेशिन बाध्य हुँदैनन्। सरकारको ध्यान यतातिर केन्द्रित गर्न चाहन्छन्।
नेपालमा यति यति खेर गइरहेको जमिनहरू छन्, यति राम्रा जमिनहरू छन्, यति माटो छ। अब कृषिमा चाहिँ सरकारले पनि बढी से बढी चाहिँ उसले ध्यान दिएर चाहिँ उसलाई सहयोग गर्यो भने पक्कै पनि राम्रो हुन्छ। अनि त्यस पछाडि हामी जति युवाहरू ट्रेडिसनल टाइप नभइकन अलि आधुनिक किसिमले चाहिँ कृषि गऱ्यो भने नेपाललाई चाहिँ धेरै राम्रो हुन्छ।
चुनौती सामना गर्न सक्ने तथा सामना गर्न नडराउनेले मात्र कृषि कर्म गर्न सक्छ, बयालकोटीको अनुभवले बताउँछ।
विदेश गयो भने एक महिनामै कमाउन सक्छ, 2 लाख रुपियाँ खर्च गर्छ, एक महिनामै कमाउन सक्छ। तर यो चाहिँ उस्तै भएर पनि खेतीको प्रकार के भन्छ प्रकार हेरेर हुन्छ। अब तपाईँले देख्नुभयो किवी हलबे त्यो 3 वर्ष 4 वर्षबाट बल्ल बेनिफिट आउने हो। अब तपाईँले चाहिँ काउली लगाउनु भयो भने 3 महिना त कुर्नै पर्छ आम्दानी लिनलाई। अनि अब यो के हुन्छ भने अब म काउली मात्रै लाउँछु, म टमाटर मात्रै लाउँछु, म चाहिँ हलबेद मात्रै लाउँछु, म किवी मात्रै लाउँछु भन्ने किसिमले चाहिँ अब कुन कुन सेक्टरको काम गर्छ त्यसबाट फरक पर्ने हो। अनि अब यो विदेश जाने मान्छेहरूको चाहिँ कन्सेप्ट अथवा यहीँ खेती किसान गरेरै गर्न सकिन्छ भन्नको लागि चाहिँ अलिकति सहनशीलता सहन चाहिँ पर्छ, पर्खिन पर्छ, त्यस पछाडि बल्ल बेनिफिट आउने हो। अनि अब यसमा यो क्षेत्रमा काम गर्नलाई चाहिँ अनुभव पनि चाहियो। अब ज्याला आफू पनि खटिने कामहरू हुन्छ, ज्याला मात्रै लगाएर नेपालमा अहिले चाहिँ लेबरको कस्ट हाई हुँदैछ, आफू पनि नखटिकन काम हुँदैन।
कामप्रतिको लगनशीलता नै आर्थिक उन्नतिको आधार सिँढी हो। यसका उदाहरण हुन् अखिल। कृषि क्षेत्रमा लागेका किसानलाई टिक्न समस्या भइरहेको बेला कृषिलाई सहायक पेसाका रूपमा अघि बढाएका अखिलबाट केही सिक्न सकिन्छ।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. प्राइसमा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्तनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ। प्राणदाता तिमी किसान, हामी सन्तान हौ। किसान किसान किसान